Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज बिहानको यस भिडियोमा म जानकारीमूलक साथै हाम्रा विद्यार्थीका सफलताहरू लिएर उपस्थित भएको छु। सक्सेस लिनुभएको छ र हामी पनि सक्सेस भएको महसुस गर्दैछौँ र आगामी दिनमा पनि अझ हाम्रो मेहनतलाई अगाडि बढाउने नै छौँ भन्दै तपाईहरुलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। भोलि बिहान 6 बजे राष्ट्रिय वाणिज्य ब्याङ्कको मोक इक्जाम रहेको छ। मोक इक्जाम दिनका लागि एडमिटेड स्टुडेन्टले 50% डिस्काउन्टमा 100 रुपियाँ र जो एडमिटेड हुनुहुन्न राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि उहाँलाई चाहिँ पैसा 200 रुपियाँ लाग्नेछ। कपी चाहिँ हाम्रो कृष्ण निरौला सर, प्रदीप सर र सबिन सर लगायत आफ्नो आफ्नो टपिक जुन जुन सरले पढाउनुहुन्छ उहाँले नै चेक गर्ने हो। घरै बसेर तपाईँले इक्जाम दिने हो। शनिबार बिहान 6 बजेदेखि 9 बजेभित्रमा इक्जाम दिएर त्यो सबै सिस्टम हामीले डेभलप गरेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम गरेको एउटा फेसबुक आइडी छ मनोहर झा, त्यसमा हजुरले मेसेज गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र स्मार्ट जीके स्मार्ट क्यारियर एकाडेमीबाट तपाईँलाई सकेसम्मको सम्पूर्ण सहयोग र दिएका नम्बरहरूमा पनि सम्पर्क गरेर सहयोग लिन सक्नुहुन्छ इक्जामका अन्य जानकारी सम्बन्धमा। एउटा अर्को इन्फर्मेसन पनि दिन चाहन्छु। मोक इन्टरभ्यू सोसल डिस्टान्सिङका साथ हामीले मोक इन्टरभ्यू सुरु गर्न लागेका छौँ। यही साउन 3 गतेदेखि चाहिँ सुरु भइरहेको छ। विभिन्न नतिजाहरू आइसकेका छन्। ती नतिजाहरूको इन्टरभ्यू पनि समय तोकिएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट र हामीले हाम्रो इन्स्टिच्युट मार्फत तपाईँहरूलाई मोक इन्टरभ्यू भनौँ अथवा इन्टरभ्यू स्किल वर्कसप भनेर गराउन लागेका छौँ। त्यो वर्कसप लिनका लागि तपाईँले भने तह अनुसारको पैसा पे गर्नुपर्ने हुन्छ, जसमा चाहिँ जो हाम्रो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ 50% डिस्काउन्ट हुन्छ जहिले पनि इन्टरभ्यूको लागि। र तपाईँ इन्टरभ्यूमा चाहिँ विभिन्न विज्ञ टिचरहरू मार्फत एकैपटकमा मोक इन्टरभ्यू अर्थात् जसरी फाइनलमा पुग्नुहुन्छ, जसरी तपाईँले प्रश्नहरू आउँछ, के के गर्नुपर्ने हुन्छ, ती सब जानकारीका साथ हामी गराउन लागेका छौँ। अन्य जानकारीका लागि रजिस्टर गर्नका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो नम्बर छोड्नुहोला, इनबक्स गर्नुहोला, मेसेज गर्नुहोला, फोन गर्नुहोला अथवा हाम्रो वेबसाइट पनि भिजिट गरेर तपाईँले अन्य जानकारी लिन सक्नुहुनेछ। अब म तत्कालैको जुन 11 भन्दा बढी विद्यार्थी हाम्रो नेपाल ब्याङ्क लिमिटेडमा नाम निकाल्नु भएको छ, उहाँहरूको सक्सेस मध्येमा एकजना हुनुहुन्छ हाम्रो हेमा थापाजी। उहाँले मलाई मेसेज गर्नुभएको थियो अघि, thank you very much sir, हजुरहरूको मेहनतको कारणले आज नेपाल ब्याङ्क चौथो लेभल प्रोभिन्स 4बाट खुल्ला महिला बोथबाट नाम निस्किएको छ। Thank you Manohar sir, Krishna sir and Pradeep sir भन्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु, उहाँले जुन भन्नुभएको छ नि हजुरहरूको मेहनतले, यो चाहिँ अलिकति सान्दर्भिक चाहिँ हो, तर यसमा विद्यार्थीको पनि अचुक मेहनत छ। अचुक मेहनतले उहाँले आज यो सफलता प्राप्त गर्नुभएको छ। मेहनत गरिराख्नुहोस्। उहाँको पुरानो मेसेजहरूलाई म यदि तपाईँले देखाउने हो भने उहाँले निरन्तर जुन हामी होमवर्क दिन्थ्यौँ त्यसको फोटो खिचेर, गत वर्षको कुरा हो 76 सालको फोटो खिचेर हाम्रो हेमाजीले निरन्तर पठाउनुहुन्थ्यो। हामीलाई पनि साह्रै गाह्रो फिल हुन्थ्यो त्यो होमवर्क चेक गर्न लागि, नभएको होइन, तर आजको दिनमा आएर त्यो हेर्दा आनन्द लाग्छ, ओहो कस्तो राम्रो काम गरिएको छ। होमवर्क पनि चेक गरेर उहाँहरूलाई पठाइयो, जसले गर्दा होमवर्क प्रदान गरिन्छ। आजका दिनमा पनि सरहरूले होमवर्क चेक गर्नुहुन्छ, विभिन्न नयाँ नयाँ क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। जस्तै भोलि इक्जाम भइरहेको छ, इक्जाम दिन सक्नुहुन्छ। तपाईँ पनि तयारीलाई अगाडि बढाउनुहोस्, एक न एक दिन नाम निस्किन्छ। उहाँकै कुरा गर्नुहुन्छ भने उहाँ पहिलेदेखि असार महिनादेखि नै गत वर्ष क्लासहरू लिइराख्नु भएको थियो, निरन्तर रूपमा कक्षा पनि लिनुभयो। यो होइन कि यो क्लास लिने नलिने, पैसा लाग्छ यता लाग्छ, अब यत्तिकै पैसा कम छ, उहाँले लिइराख्नु भएको थियो। हाम्रो क्लासेसहरू पनि अहिले पनि लिइराख्नु भएको छ। उहाँको यी कुराहरूले गर्दा उहाँले आज सफलता प्राप्त गर्न सक्नुभएको अवस्था पनि छ र तपाईँ पनि यसरी नै जान सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ। यसको लागि तपाईँ कक्षा लिनैपर्छ भन्ने चाहिँ छैन, अनिवार्य छैन, तर पढाइलाई चाहिँ निरन्तरता दिनुभयो भने आज न भोलि नाउँ निस्किन्छ। यी कक्षा, यी tuition classes, preparation classes, book, किताब, यी सब भनेको साधन हुन्, साधन हुन्। तपाईँ कुनै साधन चढेर नहिँडिकन त्यो गाडीको सहायताले तपाईँ कतै पुग्न सक्नुहुन्छ, तर तपाईँ त्यो आफ्नो गन्तव्यमा पुग्नका लागि गाडीको आवश्यकता, चार चक्कीको आवश्यकता पर्छ भन्ने नै छैन, अनिवार्य चाहिँ छैन, तपाईँले युज चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा हो। यस्तै विभिन्न छन्, मैले पोस्ट पनि गरेको छु फेसबुकमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो सफलताको कहानी पनि हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। र परीक्षाहरू कसरी दिने, के दिने, त्यसको लागि मेरो नाउँको मनोहर झा नाउँको एउटा फेसबुक आइडी छ, त्यहाँ भिजिट गर्नुहोला। हस् त, धन्यवाद।